अम्बो हो र कहिलेदेखि यस्तो तपाईँ गर्नुभएको, लागि पर्नुभएको
म चाहिँ खासमा क्यालकाटा पुलिसमा कार्यरत छु है।
अहिले?
हजुर।
हजुर,
अनि म छुट्टीमा आउँदा चाहिँ मेरो रुचि चाहिँ यो हो।
तपाईँको नाम?
मेरो सञ्जीव गुरुङ।
सञ्जीव गुरुङ।
हजुर।
घर चाहिँ रेलिङ?
घर चाहिँ सोनादा।
ए सोनादा।
हजुर।
अहिले चाहिँ रेलिङ जानुभएको?
रेलिङ चाहिँ बाजे बोजूहरू हुनुहुन्छ त्यो।
ए हिँड्दै हिँड्दै जान्छु भनेर जति बेला पुगे पनि।
एकदमै एकदमै।
अब हेर्नुहोस्, म रेलिङकै मान्छे हो है।
हजुर हजुर
अघिदेखि मैले तपाईँलाई हेर्नु, तपाईँ यसरी कुदिरहनु भएको छ, केही न केही त तपाईँमाथि छ भन्ने मलाई क्या आश्चर्य लाग्यो होइन।
हजुर हजुर हजुर।
अन्त सोधौँ कि भने फेरि मैले त्यो तपाईँको त्यो यो लेखेको छ, के लेखेको छ यहाँ, रुखको भुलबाट पाठ सिकौँ।
यहाँनिर के अरे अरूको भुलबाट पाठ सिकौँ, दाइजो प्रथामा रोक।
हजुर, कति राम्रो शब्द है।
अहिले हेर्नुहोस् है, केटा पक्षले मागेको छैन, केटी पक्षले चम्की चम्की दिएको छ, होइन त?
हजुर हजुर,
जुन सम्प्रदायमा यो दाइजो प्रथा छ, जस्तै मारवाडी, बिहारी, बङ्गाली, उहाँहरूले पनि सभा डाकेर प्रस्ताव पारित गरेर बसालेको प्रथा होइन, एउटाले दियो अर्कोले दियो गरेर बसालिएको हो।
होइन,
र हाम्रो मान्छेले त्यो भुल गर्दैछ, त्यो चाहिँ मैले बुझिसकेको छु, होइन त?
एकदमै एकदमै, हजुर,
त्यो मेरो जीवनकालमा हुने होइन, तर आजभन्दा यदि 100-150 वर्षपछि पनि हाम्रो जाति र समाजमा चाहिँ दाइजो चाहिँ बाध्यतामूलक हुन्छ भने म आजैदेखि त्यसको लागि म यसरी कराइहिँड्छु।
होइन है।
हिजो म तपाईँको सोनादाबाट हिँडेर यो मार्गेस्टोप, बालासन, तल बालासन खोला, बुङकुलुङ, दुधे, गाडीधुरा, सुकुना भएर म सालबाडीमा एउटा कार्यक्रम हुन्छ महिनाको अन्तमा।
हिँड्दै हिँड्दै जानुभयो?
हजुर, महिनाको अन्तमा एउटा त्यहाँ कार्यक्रम हुन्छ सब।
सिलगढीतिर पनि हिँडेरै पुग्नुहुन्छ?
हिजो म।